ठ्याक्कै अभिभावकले बुझ्ने गरी भनिदिनुहोस् न, तपाईँले आफ्नो बच्चालाई यही नेपालगञ्जै पढाउनु भयो अथवा यही लुम्बिनी प्राविधिक विश्वविद्यालयमा पढाउनु भयो भने मोटामोटी यति खर्चमा स्नातक पढ्न सक्छ अथवा होइन त्योभन्दा माथिल्लो स्तरको पढ्न सक्छ र यो पढ्यो भने तपाईँको बच्चा यहीँ बसेर यो यो चिज गरेर तपाईँहरूसँग बसेर जिन्दगी बिताउन सक्छ, राम्रो गर्न सक्छ भन्ने कन्भिन्स टाइपमा तपाईँले भन्न सक्नुहुन्छ अभिभावकलाई?
अब हामी कहाँ जुन प्रदेश सरकार, यो प्रदेश सरकारले बाट सञ्चालित विश्वविद्यालय भएको हुँदाखेरि जो एउटा जुन नारा छ education for all, education for all भन्ने जुन नारा छ, सबैका लागि शिक्षा, त्यो विद्यालय शिक्षामा सीमित छ। अबको शिक्षा भनेको विद्यालय शिक्षाले मात्रै पुगेन, उच्च शिक्षा पनि, उच्च शिक्षामा पहुँच भएन त विद्यालय शिक्षाले मात्रै पढेर अहिलेको रोजीरोटी अथवा गरी खान गाह्रो भइसक्यो। त्यसैले एडुकेसन फर अल भन्ने कुरा सबैको शिक्षा, सबैको लागि शिक्षा उच्च शिक्षामा पनि लागू हुनुपर्छ। त्यसको लागि पहुँच चाहियो, पहुँचको लागि त तपाईँ खर्च गर्नु पर्यो होइन। त्यही कुरालाई मध्यनजर राखेर प्रदेश सरकारले 6 जनालाई पूर्ण निःशुल्क गराउँछ प्रत्येक कार्यक्रममा। भनेपछि 7वटा कार्यक्रम छ भने कतिजना भयो? 7 छक्क 42, 42 जनालाई हामी छात्रवृत्ति जेरो कस्टमा पढाउँछौँ होइन।
छात्रवृत्ति
त्यस्तै अर्को 42 जनालाई 75% छुट दिन्छौँ, प्रतिशत।
75%
अर्को 42 जनालाई 50% छुट दिन्छौँ। मैले 7वटा कार्यक्रम भने अरे, अथवा एउटा कार्यक्रममा 6 जनालाई पूर्ण निःशुल्क, 6 जनालाई 75% छुट, 6 जनालाई 50% छुट र अर्को 6 जनालाई 25% छुट।
त्यो के आधारमा गर्नुहुन्छ तपाईँले?
48 जना मध्ये हामी 24 जनालाई सब्सिडी दिन्छौँ, 24 जनासँग लिन्छौँ। यो भनेको सिम्पल कन्सेप्ट, हुनेसँग लिने नहुनेलाई दिने, त्यो कन्सेप्ट हो।
सबैलाई समान जस्तै भयो आर्थिक रूपमा।
त्यो मुख्यमन्त्री छात्रवृत्ति चाहिँ, हजुर, मुख्यमन्त्री छात्रवृत्ति तपाईँको आर्थिक रूपले विपन्न प्रमाणित हुनु पर्यो, त्यो हो। पूर्ण निःशुल्क चाहिँ आर्थिक रूपले विपन्न, विभिन्न कारणले पछाडि परेकालाई, दलित, जनजाति, महिला, पिछडा वर्ग जुन आरक्षण छ त्यसलाई राखेका छौँ 6जना। अर्को 75% देखि 25% चाहिँ मेरिटको बेसिसमा, हामी इन्ट्रान्स स्कोर हेर्छौँ, उनीहरूको स्कोर हेर्छौँ, मेरिट बेसिसमा। अर्को चाहिँ अर्को 18जना चाहिँ मेरिट बेसिसमा दिन्छौँ। जसको जो टप वानमा आयो इन्ट्रान्समा उसले 75% पायो। 6जनामा जो पनि लड्न पाउने भयो आरक्षणमा, त्यो बाहेक अरू चाहिँ मेरिट बेसिसमा हुन्छ।